फ्लावरभन्दा धेरै मान्छे छ यहाँ त यार। दामी नै छ, एक्सट्रिमली होइन, ब्युटिफुल बवाले। अरूको जिन्दगीमा मेरो भ्यालु यस्तो छ, तिम्रो जिन्दगीमा मेरो भ्यालु why किन यस्तो?
हेलो।
ओके, हिजो बेलुका निस्क्यो काठमाडौँ जान्छु भनेर होइन, अब यतिखेर भइसक्यो समय। Yo, what's up folks? Welcome to the day 53 of the Kasko Vlog 365 Day Challenge. Let's go. What's up folks?
सानो मेरो
अनि यहाँ यतापट्टि हुनुहुन्छ मेरो दिदीहरू। अनि गेस what, जान थालेको हामी भरतपुरसम्म अहिले।
Bharatpur. भरतपुर है।
सोधे पनि मुगलिन भन्नु है, नभए लोकल गाडीले मार्छ। ए ध्यानमा फेरि कस्तो अनि किन रोक्या त, मेरो भ्लग बिग्रिहाल्यो नि।
होइन, मुभी मार्छ क्या यहाँ लोकल।
के अरे के भयो भन्दाखेरि होइन, अब हामी जान थालेको भरतपुर। हिजो अब काठमाडौँ जानु भने निस्किया मान्छे यही हो, अब जानु पऱ्यो भरतपुर। अनि आज चाहिँ भरतपुरबाट चाहिँ सरर काठमाडौँ गइन्छ। अनि यता नयाँ कस्तो राम्रो देखिन्छ भान्जा, यता देऊ कति आऊ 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 आऊ, दामी देखाएको छ हामी सबैजना व्हाइट व्हाइट लाएर दामी दामी।
दामी नै ब्याग बोकिसक्यो।
मेरो नेफ्युहरू प्रार्थी, पार्थ, अनि पार्थ होइन केन्द्रिक भन्दाखेरि हुन्छ नि हाम्रो पूजा दिदी अनि मलाई देखिहाल होइन लाइक।
अब गाडीले एक घन्टा लाउँछ होला।
अनि त्यहाँबाट चढौँ, अब 1 घन्टा लाग्छ।
अब एक घन्टा लाग्छ अब।
अनि सोचिरहेको थिएँ म बिहान 10 बजे काठमाडौँ पुग्छु, बेलुका 10 बजे सिहोर पुगिन्छ के न। ओके जाउँ, अब हाम्रो गाडी आयो, अब रोक्दै रोक्दै जान्छ, छिटो गएन भने उयो गरिदिने हो।
अब भण्डारामा 10-10 मिनट रोक्दै जान्छु।
चढिदिउँ ल गाडीमा। जान थाले डेस्टिनेसन दामी छ, गएपछि देखाउँछु पुगेपछि।
कतिखेर पुगिन्छ?
सरप्राइज फेरि बिजोग हुन्छ नि त। Right, let's go folks. Guess what, म आइसकेँ टक्क लाएर। यो कहाँ भन्छ भरतपुर, यसलाई खै मनी 22 कोटी भन्दो रहेछ होइन। अब जान लागेको कहाँ भन्दाखेरि अब डेस्टिनेसन चेन्ज भयो, अब काठमाडौँ जान्छु यहीँबाट भनेको थिएँ नि त अघि। अब यहाँबाट जान थालेको म टक्क लाएर सनफ्लावर गार्डन मेबी होइन, त्यही भन्छ लाग्यो। अब गइदिउँ, अनि गएर हुन्छ के हेरौँ। मेरो नाम कसको भ्लग, KASKOVLOG
च्यानल के हो? भन्नु नामै भन्नु न।
नामै हो कि कसको भ्लग ए, नामै कसको भ्लग।
ए, कसको भ्लग हो?
अँ प्रोफाइल पिक्चर सर्च हान फर्स्टमै आउँछ।
प्रोफाइल पिक्चर के छ? हो, ल
अँ thank you so much. मैले फेरि एकजना फ्यान भेटाइसकेँ फ्रम चितवन, किनभने अलिकति भाइरल भइसक्यो नि त म। सी ओके,
बिचरा भाइले नामै बिर्स्यो होला कसको भ्लग भनेर।
कसको भ्लग होला? ओके now अब गइसक्यो हामी गाडी अब टक्क लाएर गाडी चढ्ने हो। गाडी चढेर सरर चलिदिनु पर्ने हुन्छ। सनफ्लावर भट्टा पनि अब सन त छ, फ्लावर चाहिँ जानु पऱ्यो।
एकछिन पनि चल्दिउँ है।
टक्क हामीले टुकटुक भेटाइसक्यौँ होइन, यो टुकटुक हो, टुकटुक टुकटुकमा हामी टुकटुक टुकटुक गरेर जान थालेको। अनि त्यहाँबाट अहिले लेमिसी होइन वाच अहिले बजेछ झन्डै झन्डै 12:30। अब यहाँबाट गएर डुलेर आएर यहीँबाट जाने भने काठमाडौँ हेरौँ के हुन्छ। यस्तो छ। अनि हामी टुकटुकमा सबैजना रेडी, पानी किन लागेको, पानी खाने, अब पानी खाँदै खाँदै जाने। अनि गएर यो त सनफ्लावर पोस्टम्यानको उयसमा के अरे गीतमा त्यो फोटो हाल्छु ल, टुकटुकमा सरर होइन मजाले। अब टुकटुकमा गइसक्यो हामी यो बाटो हुँदै। Here we are, ट्याक्क लाएर हामी कहाँ आइपुग्यो देखाइदिन्छ ल अटोबाटै गार्डन ल।
भाडा तिर भाइ तिमी।
ओके now before मैले भाडा पे गर्छु, let me show you something. Okay, extremely beautiful, क्या दामी रहेछ कि उयो ल। Let me pay first, okay, then I will show you. आइसक्यो यहाँनिर सनफ्लावर भएर है। अनि टक्क लागेर एकछिन देखाइदिन्छु ल। यस्तो दामी, यस्तो दामी, वाउ वाउ फ्याक्टर भनेको यही हो क्या, दामी तरिकाले। ड्रोन सट जस्तो लाग्दा कहाँ त्यो उयो पो रहेछ त नि, दामी। हातमा छ टिकट, म दिनलाई बिगटक, म छिर्न थालेँ सनफ्लावर गार्डनमा होइन। अहिले ठाउँको ठाउँ मिलाइदिइहालेँ, यहाँ देखाइदिन्छु म टिकट टक्क लाएर। अनि कस्तो क्राउडेड रहेछ प्लेस। यहीँ छोडेर जाने हो कि हेरेर जाने हो? ल टक्क आइसक्यो, तर खोइ मैभन्दा अग्लो अग्लो रहेछ यार। क्लोजअप सर्ट दामी। कस्तो लाग्यो प्रार्थी, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो? दिनु फेरि भान्जा कस्तो ठिक छ? ठिक छ?
उसलाई खानेकुराको ध्यान छ।
अँ दिदी के छ, कस्तो लाग्यो?
वाउ छ पखाउने
अब भर्खर छिर्दैछौँ होइन, छिर्दै छिर्दै गएपछि ओहो
माथिबाट बनाउनु के देखिएछ।
टक्क लागेर यो चाहिँ क्या दामी मान्छे भएको ठाउँमा आएछ कि, कति धेरै हो, फ्लावरभन्दा धेरै मान्छे छ यहाँ त यार।
भित्रभित्र छिर्न पाइन्छ उतापट्टि।
औ भन डिस्टर्ब गर्दै ल, सरी। ओके कसम भनेको थिएँ यहाँ चाहिँ लाइन लाग्नुपर्ने हो यहाँ माथि जानलाई।
माथि जान त मिल्ने रहेछ, तर सबैतिर लाइनै रहेछ।
के माथि जान लाइन लाग्नुपर्ने हो?
हो नि।
ओहो, हामी चाहिँ हेरेको हेरेको नि भइहाल्यो। त्यसो भए त्यस्तो धेरै मान्छे रहेछ नि।
हेरेर मिलेर खाली थियो त एकजना त उतापट्टि जान नि, उतापट्टि धेरै रहेछ।
खै त वाइल्ड वाइल्ड मान्छे छन्। भनेको चाहिँ ठिकै हो के अरे, यहाँनिर फ्लावरभन्दा धेरै मान्छे मान्छे रहेछन्।
सबतिर प्याक छ कि तर।
क्या दामी प्याक रहेछ। अनि के भनेको फोक्स होइन, यहाँ केही अलाउड यस्तो टच गर्न अलाउड छैन, ब्ला ब्ला केही लेखाएको छैन, सब ठिक छ।
होइन, त्यो सर्च गर्न अलाउ छ।
टक्क लाएर यहाँ सनफ्लावर हेर्न आएको है। म त अरू अरू पनि देखिरहेको छु, बडी बात नै। ए दुईजना चाहिँ यहाँनिर खाइरहेछन् दुईजना। अनि मेरो दिदी यहाँनिर क्यामराम्यान, म यहाँनिर मोडल।
फोटो खिच्छु म यहाँनिर बोतल।
अब टक्क यहाँ पोज दिन्छु म। अनि यहाँनिर फ्लावरहरूको बिचै बिचमा, अनि यहाँनिरलाई चाहिँ फुलै फुलको बगैँचामा मेरी मायालुवाला हुन्छ, त्यही भनेर फोटो हाल ल बेलुका।
यहाँ लुगा
ओके, सनफ्लावरको त उस नै फ्लावरै झरिसकेको छ।
जानुपर्छ क्या हो?
ओके now अब टक्क फोटोसोटो खिचौँ। अब सुट गरे गरे भयो म चाहिँ।
ल यहाँ आउन त।
अनि त्यसपछि एक दुईवटा फोटो खिचिदिउँ ल। अब टक्क लाएर एउटा देख्ने बित्तिकै अरूको जिन्दगीमा मेरो भ्यालु यस्तो छ होइन, अरूको जिन्दगीमा, तिम्रो जिन्दगीमा मेरो भ्यालु why किन यस्तो कन्टेन्ट फोक्स हो, यस्तो यस्तै भइरहेछ होइन। त्यस्तोवाला के क्या दामी आइदिरहेको कि मेरोमा होइन। बिचरा भान्जा कम्फर्टेबल दामी भइरहेछ। एक्सक्युज मी एकैछिन ल।
कम्फर्टेबल माथिभित्र छिराउने यिनीहरूलाई बस न।
ओके now अर्को पनि देखेँ फ्लावर। यहाँ चाहिँ कि बगि उयो खेले हो क्या यहाँ चाहिँ।
जुदारी खेला जस्तो।
अँ भने सबले त्यस्तै छ यार।
मान्छे नाचे हो कि जनावर नाचे हो जस्तो टाइप। छोराछोरी कता राख्ने?
ओके छोराछोरी जाऊ भित्र खेल्न जाऊ, लुकीमारी खेल्न जाऊ, लुकीमारी हाइड एन्ड सिक।
फोटो खिच्नु। तिमी त्यहीँ बस्छ न बरु।
ओके ल जाऊ। मैले 1% नै सोचेको थिएन यस्तो वाइल्ड गर्मी हुन्छ भनेर। अनि त्यहाँबाट चितवनको टिपिकल पारा देखिहालेँ यहाँ आएर। आउनु आउनु जाउँ।
कहाँ राखेको? मेरो ब्याग पनि, मेरो ब्याग र बोतल पनि बोक है भाइ।
एक्सक्युज मी अलिकति ल जान्छु ल हामी। आऊ ल आऊ आऊ छिटो। हेर न फेरि यो कहाँ हालेको त्यो।
सुन त, ब्याग कहाँ छ?
हजुर which one which one which one,
bag र बोतल बोक।
कुन यो?
यहाँ छ।
यो हजुरको ब्याग हो यो?
हजुर।
वाउ, मेरो उसमा कम्प्लिमेन्ट गर्ने भयो मैले।
बल्ल देखिहाल्यो।
टक्क लगाएन मैले फेरि यो सनफ्लावरबाट टक्क टाढा। नाउ अब जान थालेको। अनि एक्सट्रिमली हट बबालै नेक्स्ट लेभल, खल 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 भइरहेछ मलाई पसिनाले।
अरू यहीँ आइरहेको थियो। ल अब हामी माथि।
अब जाउँ ऊ त्यहाँ माथि गएर बस्दिने हो टक्क लाएर। अनि माथि गएर दामी भ्यू देखाइदिन्छु ल। जाने अब
यहाँ पालो फुलेको।
जाने सक्नुहुन्छ ल। सेट सब हामी चाहिँ हेरेको हेरेको चढिरहनु भएको थियो त ल। मामा लगाइदिन्छु। Let me pass this things क्या, मेरो हातमा यस्तो छ स्टफहरू छ। अनि
पालो फुल्नु
अहिले हामी माथि चढिसक्यौँ। फेरि म एक्लै चढाएको थिएँ, अझै म पुरै मेरो ग्याङ लिएर चढिसकेँ, फोक्स ग्याङ। हामी आइसक्यो माथि होइन।
ग्याङ लिएर ग्याङलाई लुगा
दामी नै छ, एक्सट्रिमली होइन ब्युटिफुल, बवालै छ ल। ओके यस्तो दामी छ यहाँ माथिबाट हेर्दाखेरि चाहिँ। तल तल चाहिँ वाइल्ड गर्ने, तर यहाँबाट एकदमै दामी छ।
तिमी त्यहाँ
यहाँ चाहिँ एकदमै दामी वाइल्ड छ होइन। You can C मेरो पछाडि यस्तो दामी छ नि। ओहो सनफ्लावर दामी, जस्ट वाउ होइन। ओहो होइन अब हामी टक्कै यहाँ माथि जुत्ता होला भने
बस्नु पर्यो, डर आयो मेरो त छोरो। लु न, वा अलि त तिम्रो हेरबेन तिम्रो हेरबेन आउँछ क्या दिदीको भिडियोमा।
पानी खानालाई भिडियो बनाएको होइन। ओके यहाँ के देखाउनु मन लागेन, तल मान्छे कति धेरै छैन अनि माथि आउन मन लागिरह होला है कतिजनालाई, तर प्याक छ ठाउँ त्यो चाहिँ होइन। अब अहिले तल बसेर चाहिँ वाइल्ड गर्ने भएर थियो, एटलिस्ट माथि आएपछि लिस्यो लिस्यो लौ।
पानी म एउटा भिडियो मात्र
अनि घाम आएपछि घाम आए पनि अलिकति हावा पनि आइरह, सो not bad, तर एक्सट्रिमली गर्मी छ।
तिमीले भिडियो खिच्दौ सानै। अब तिमी भ्लग भन्दा नि एउटा भिडियो बनाइदिनु
अनि म क्यामराम्यान पनि एट the same time म भ्लगर पनि। वाउ टक्क लागेर म यहाँ माथि आएको, अनि माथिमा आएर एकछिन बसेको। अनि वाइल्ड एक्सट्रिमली गर्मी चाहिँ यहाँ चाहिँ खत्रै नै होइन। छ्या मैले हेर्नु चाहिँ हेरेको थिएँ, मैले अगाडि लोकेसन भिडियो हेर्ने बेलामा भनेको थिएँ हो कि एकदमै गर्मी छ भनेर होइन, तर एकदमै रहेछ हो कि। अनि यहाँ तल छ नि मेरो सेनामेनाहरू। अनि यहाँनिर ए कति कति वाइल्ड त दामी दामी छ होइन। अनि यो चाहिँ अबको 1 विक जति मात्र, त्यो 10-12 दिन मात्र रहन्छ रे होइन। त्यसपछि भयो यस छ अरे होइन। अनि त्यहाँबाट एकछिन बसिन्छ, अब एक दुईवटा फोटोसोटो खिचौँ, दामी नै छ होइन। एकचोटि let me show you होइन। बबाल ब ब ब ब सबै बबाल दामी छ होइन। अँ ल यहाँनिर मैले जहाँ जाँदै ओके now अस्तिको एउटा भिडियोमा मेरो लास्टमा क्या दामी भएको थियो नि, यहाँ पनि हुनुहुन्छ है, हाई भनिदिनु न।
Hello.
Okay, thank you so much. Okay, म टक्क लाएर यो गार्डनबाट सर्लक्क लाएर निस्किसकेँ फोक्स होइन। दामी रहेछ, दामी भए पनि के हो अब हुने त्यही एक हप्ता जति त हुन्छ यो, अब एक हप्ता जति हुन्छ होला है, एक हप्ता हो म्याक्सिमम् अप टु त्यही अब 15 डेज होला होइन। न अब यहाँबाट टक्क लाएर निस्किदिएँ म। अनि यहाँ बजिसक्यो, 2 बज्न थालिसक्यो। अब फेरि जानुपर्छ काठमाडौँ डुलेको डुलै। अनि तर कता गयो त मेरो मान्छेहरू? Where are they? Folks, म चढिसकेँ गाडीमा होइन। अब म जान थालेको काठमाडौँ। के भयो भन्दाखेरि होइन, म अहिले भरतपुर आएको थिएँ नि त होइन, अहिले त्यहाँ गार्डन सार्डन गयो, सनफ्लावर गार्डन गएको थिएँ। अनि क्या दामी ढिला भइदियो क्या होइन, क्या दामी ढिला भइदियो। अनि टक्क लाएर म जान थालेको यहाँबाट चढेर। यस्तो छ बस। अनि बसमा म बसेँ। अब फेरि पुग्छु कतिखेर I don't know. निस्किन चाहिँ घरबाट म हिजो बेलुका निस्केको काठमाडौँ जान्छु भनेर होइन। अब यतिखेर भइसक्यो समय, पर्दैन मेरो। सो अब बसमा बसिसकेँ। अब बसबाट टक्क लाएर जाउँला होइन सिटमा। अब के हुन्छ, ठिक्क लाएर कतिखेर पुगिन्छ लाग्छ होला, 4-5 घन्टा बाटोतिरै भेटौँ होला। अब के अरे होइन, बस्दा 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 गाडीमा वाइ केही लगाइसक्यो। अनि नेक्स्ट लेभल टाउको पनि दुखिरह। अब के गर्ने केही छैन उपाय केही। अनि झ्याउ लागिरहेको छ मेन त, केही पनि छैन, मोबाइलमा पनि केही पनि छैन, दिमागमा पनि केही पनि छैन, टाउको दुख्ने काम भइरहेछ है। एकछिन बुक्स पढाएको थिएँ, बुक पढ्दा पनि झ्याउ लाग्यो, हेर्दा लाग्यो। अब मैले नि अर्को कुरा भनेको हेडफोन मैले सनफ्लावर गार्डनमा छोडेर आएछु। वा, कस्तो राम्रो काम। यो झ्याउ झ्याउ दिमाग ह्याङ भइसक्यो मेरो। अझै लाग्छ होला 1 घन्टा जति, अनि 1 घन्टापछि बल्ल घर जाए। यस्तो व्याक भइसक्यो म, यस्तो फोक्स, म झरिसकेँ टक्क लाएर कलङ्कीमा भर्खरै। अनि अहिले बज्यो 8। अनि अलमोस्ट म 6 घन्टा जति, 5-6 घन्टा बसेँ बसमा। मेरो दिमाग दुख्यो। लाइक हेल न ब्रो, बबाल टाउको दुखिरहेको क्या। ठिक्कको, त्यस्तो वाइल्ड पनि होइन तर ठिक्ककै भइहाल्यो। अब टक्क लगाएर रुममा जानुपर्छ। अनि यहाँ च्यालेन्जको मेरो डे 53, अनि डे 53 पनि यता तल माथि गर्दा गर्दै कम्प्लिट भइसक्यो होइन। So keep supporting me. Thank you so much for watching Kosko Vlog. See you in the next video. Yo.